तपाईको लागि खुसीको खबर अब ट्रुवेस्ट टिभी युट्युबमा हो। आजसम्म हामीले ट्रुवेस्ट टिभी फेसबुक पेज मार्फत जति पनि कन्टेन्टहरू यहाँहरू समक्ष पस्कियौँ, त्यसलाई युट्युबमा कहिलेकाहीँ मात्रै अपलोड गर्दै आएका थियौँ। तर अब बिस्तारै समयसँगै हरेक टिमले आफूलाई अपग्रेड र अपडेट गर्नुपर्ने अवस्था आएको छ र युट्युबमा अझै ट्रुवेस्ट टिभीमा गरिरहेका कन्टेन्ट्सहरूलाई अझै इस्टाब्लिस ढङ्गले, अझै धेरै प्रमाण जुटाएर, अझै धेरै खोज र अनुसन्धान र इभन एडिटिङलाई समय दिएर ट्रुवेस्ट टिभी अब युट्युबमा आउँदैछ रेगुलरली। तपाईँहरूले हामीलाई ट्रुवेस्ट टिभी फेसबुक पेजलाई अहिलेसम्म जति माया दिनुभयो, जति साथ दिनुभयो, त्योबाट हामी एकदमै हालसम्म सेटिस्फाई छौँ, एकदमै धेरै सेटिस्फाई छौँ र आशा छ ट्रुवेस्ट टिभीको पेजलाई प्रमोट गर्नका लागि तपाईँहरूले जसरी योगदान दिनुभयो, त्यसै गरी ट्रुवेस्ट टिभीको यो युट्युब च्यानललाई पनि ग्रो गर्न तपाईँहरू हामीसँगै हाम्रै साथमा हुनुहुनेछ, हामी त्यही आशा राख्छौँ। र अहिलेसम्म ट्रुवेस्ट टिभीमा हामीले जति कन्टेन्ट्सहरू गरिरहेका थियौँ, त्यो एक तरिकाले हाम्रो पर्सेप्सनमा हामीलाई लागेका र हामीले सोचेका देखेका कुराहरू पस्किँदै आएका थियौँ। अब हामी अलिकति तपाईँहरूसँग पनि इन्टरेक्ट गरेर तपाईँहरूले सजेस्ट गरेका टपिकहरूमा युट्युबमा खास गरी तपाईँहरूले सजेस्ट गरेका टपिक्सहरू युट्युबमा हामी कन्टेन्ट बनाएर पस्किँदैछौँ। र खास गरी अहिलेसम्म हाम्रो इनबक्समा धेरैजनाले यो कन्टेन्ट गरिदिउँ भनेर र केही व्यक्तिहरू जो समस्यामा पर्नु भएको छ उहाँहरूले पनि टेक्स्ट गर्ने क्रम जारी छ। तर हामीले ती कन्टेन्ट्सहरू केही हदसम्म गऱ्यौँ, सम्म गर्न पाएका छैनौँ। यसको पछाडि कारण के हुन्छ भने कतिपय अवस्थामा तपाईँहरूले पठाएका प्रमाणहरू इफेक्टिभ भइरहेका हुँदैनन्, प्रमाण पुगिरहेको हुँदैन र एउटा मिडिया हाउस भएको नाताले हामीले अप्रमाणित कुराहरू बाहिर पस्किन मिल्दैन। त्यही भएर तपाईँहरूले अब युट्युबमा चाहिँ यदि तपाईँहरू पीडित हुनुहुन्छ वा तपाईँहरू समस्यामा हुनुहुन्छ, तपाईँहरूले देशका लागि, राष्ट्रियताका लागि र खास गरी अब हामीले युट्युबमा प्रमोट गर्ने एउटा एक्सपेक्ट के हुन्छ, हाम्रो नेपालीहरूको एकता। हामी जहाँ जहाँ छरिएर बसौँ, जहाँ जहाँ पुगौँ, तर हामी नेपाली हौँ भन्ने हामीले बिर्सिनु हुँदैन। त्यही भएर एउटा नेपालीले अर्को नेपालीलाई सके जति साथ र प्रमोट दिनुपर्छ भन्ने मलाई लाग्छ। र ट्रुवेस्ट टिभी लगायत यो प्रोजेक्ट मल्टिमिडिया प्राइभेट लिमिटेड यो कम्पनीको एउटा मात्र उद्देश्य राष्ट्रिय एकता। तपाईँहरू जहाँ जुन देशमा बसेर, जुन ठाउँमा बसेर पनि आफ्नो देशलाई प्रमोट गर्न केही योगदान गर्दै हुनुहुन्छ भने कृपया हामीलाई जानकारी गराउनुहोस्। हामी त्यसलाई कन्टेन्ट बनाएर तपाईँलाई प्रमोट गर्न हामी सघाउँछौँ। चाहे तपाईँ देशको सीमा छेउमा बसेर सीमा रक्षाको लागि योगदान दिँदै हुनुहुन्छ, चाहे तपाईँ कुनै नयाँ आविष्कारमा योगदान दिँदै हुनुहुन्छ, चाहे तपाईँ अन्तर्राष्ट्रिय स्तरमा गएर ख्याति प्राप्त गरिसक्नु भएको छ र ख्याति प्राप्त गर्ने क्रममा हुनुहुन्छ, तपाईँको स्ट्रगलदेखि लिएर तपाईँका हरेक दुविधाहरू हामीलाई पठाउनुहोस्, हामी पस्किन्छौँ। तर त्यहाँ एउटा कुरा हुनुपर्छ, राष्ट्रिय हित र आपसी समझदारी। हामीले सोसल मिडिया प्लेटफर्ममा देखिरहेछौँ विभिन्न कोणबाट नेपालीहरू एक आपसमा जुधिरहेको, एक आपसमा भनौँ न एक तरिकाले वितृष्णा राखिरहेको हामीले देख्छौँ। हामी आशा गर्छौँ हाम्रो पेजमा त्यस्तो भएको छैन, हुँदैन पनि। र इभन युट्युबमा पनि अब गर्नुहुन्न तपाईँहरूले हामीबाट त्यस्ता कुनै जातीय विभेदलाई प्रोत्साहन गर्ने कुनै पनि खालका कन्टेन्ट पस्किँदैन, ढुक्क हुनुहोस्। त्यस्तो खालको हाम्रो कुनै इन्टेन्सन पनि छैन र यहाँहरूलाई अहिले जानकारी गराइहालौँ, हाम्रो टोटल टिपिकल इन्टेन्सन राष्ट्रिय एकता हो। यदि देशको लागि यहाँ बसेर केही गर्न सकिन्छ भने कन्टेन्टको थ्रुबाट गरौँ न। हामी जति पनि टिममा छौँ सबैजना अब विदेश नजाउँ, नेपालमै बसेर नेपाललाई नै प्रमोट गरौँ भनेर बसेका हौँ। हामी अरू प्लेटफर्महरू पनि खास गरी अब युट्युबमा गर्दैछौँ भनेपछि फेसबुकमा अरू फर्दर पेजहरूमा पनि हामी काम गर्दैछौँ। तपाईँले देख्नुभएकै होला, तिनवटा पेज हाल यो ठाउँबाट रनिङ अवस्थामा छ। र अबदेखि फेसबुकमा धेरै कमेन्ट्सहरू आएका हुन्छन् यो कन्टेन्ट गर्नुहोस् भनेर हामीलाई एकदम धेरै फेयर सजेसनहरू आउँछ, तर ती धेरै कुरालाई हामी पिक गर्न सकिरहेका छैनौँ। त्यो भएर तपाईँहरूले भनेका कन्टेन्टहरू ती एङ्गलमा हामीले काम गर्न सकिरहेका छैनौँ। युट्युबमा चाहिँ प्लिज तपाईँहरूले भेरिफाइड स्रोतसहित तपाईँहरूसँग छेउमा भएका कुनै गढीहरूको कुरा, कुनै मन्दिर, मस्जिद वा चर्चका शक्तिका कुराहरू होइन, अनि हाम्रो देशलाई प्रमोट गर्ने कोही योद्धाहरू हुनुहुन्छ भने है, जो समाजको लागि देशको हितको लागि कसैले काम गर्दै हुनुहुन्छ भने कृपया उहाँहरूको जानकारी हामीलाई पठाइदिनुहोस्। अब राष्ट्रियताको पक्षमा केही पनि कसोर बाँकी नराखिकन हामीले एउटा कन्टेन्ट बनाएर यदि प्रमोट गर्दाखेरि कोही कन्भिन्स हुनुहुन्छ भने हामीले ती कन्टेन्टहरू कभर गर्ने पनि हुन्छ। र अहिलेसम्म ट्रुबस टिभीको फेसबुक पेजमा सरदर हाम्रो एजम्सन अनुसार, यहाँ डाटा देखे अनुसार 20% फलोवर्स र 80% नन फलोवर्स हुनुहुन्छ हाम्रो कन्टेन्ट हेर्ने। प्लिज जो जो नन फलोवर्स हुनुहुन्छ कृपया फलो गरेर जोडिदिनु होला र खास गरी युट्युबमा सब्सक्राइब गरेर यो परिवारमा जोडिनु होला। तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, यो विशुद्ध एउटा राष्ट्रिय एकताको सन्देश दिनका लागि खडा भएको पेज, खडा भएको कम्पनी र खडा भएको युट्युब च्यानल हो। हामी यहीँ रोकिँदैनौँ, यो यात्रा हाम्रो कन्टिन्यू रहिरहनेछ। टिम थपिने क्रम पनि जारी नै छ। हामीले 3 जना टिमबाट स्टार्ट गरेको यो प्लेटफर्म भिडियो कन्टेन्ट क्रिएसन अहिले हामी 16 जनामा पुगिसकेका छौँ। खास गरी यो 2082 साल पुसदेखि यता अलिक लागेरै कन्टेन्ट क्रिएसनको काम गरियो। त्योभन्दा अगाडिको समय हामी सबैजना आफ्नो काममा व्यस्त थियौँ या भनौँ कुनै मिडिया हाउसमा हामी काम गर्दै थियौँ। त्यस यता हामी कम्प्लिटली सबैतिर छोडेर यो डिजिटल कन्टेन्ट क्रिएसनमा मात्र लागिरहेको छौँ। हामीसँग पहिला स्टडीको भनौँ न एउटा डिप स्टडी गर्ने र एनालाइसिस गर्ने ठुलो टिम थिएन है, अनि एडिटिङ गर्ने ठुलो टोली थिएन। हामीले सोचे जस्तो कन्टेन्ट क्रिएसन गर्न पाइरहेको थिएनौँ, सकिरहेको थिएनौँ। र तपाईँहरूलाई जानकारी गराउँ, रिसेन्टली हामीले 5 जना टिममा एड गरेका छौँ। 5 जना कोही रिसर्च बेस्डमा काम गर्दै हुनुहुन्छ, कोही एडिटिङ बेसमा काम गर्दै हुनुहुन्छ। अब हाम्रो कन्टेन्टहरू अझै दमदार भएर आउँदैछ, तर त्यसका लागि तपाईँहरूले युट्युबमा जोडिएर युट्युबमा हामीलाई जानकारी गराउनु पऱ्यो, हामीलाई मार्ग निर्देशन गर्नु पऱ्यो, तपाईँहरूले हामीलाई भन्नु पऱ्यो यो कन्टेन्ट गर होइन, यहाँ यस्तो छ। सबै प्रमाणहरू एक ठाउँमा बसेर देशभरिका कुराहरू थाहा हुँदैन। हामीले डिजिटल कन्टेन्ट क्रिएसन गर्दै गर्दाखेरि सोसियल मिडियामा र इभन गुगलमा र डिफ्रेन्ट आर्टिकल्सहरूमा भेटेका प्रमाण र सँगसँगै त्यस स्थानमा भएका पत्रकारहरूसँग र त्यस ठाउँमा भएका बुद्धिजीवी वर्गहरूसँग, राजनीतिक नेतृत्वहरूसँग हामीले कुराकानी गरेर, सल्लाह गरेर, त्यहाँको वस्तुस्थिति बुझेर यहाँहरू समक्ष कन्टेन्ट पस्किँदै आएछौँ। तर तपाईँ त्यही स्थानीय बासिन्दा हुनुहुन्छ, त्यही ठाउँको हुनुहुन्छ भने तपाईँलाई अझै बढी त्यसमा ज्ञान हुनसक्छ। यो सूचनाको दुनियाँ हो। यहाँ कोही एउटा कन्टेन्ट क्रिएसन गर्नको लागि, सूचना माग्नको लागि, सूचना प्रचार गर्नको लागि कोही टिपिकल पत्रकार भइरहनुपर्छ भन्ने जरुरी छैन। एकजना व्यक्ति पत्रकार हो, हरेकसँग सूचना पाउने हक हुन्छ। राज्यले यो दायित्व दिएको छ। तपाईँ जानुहोस्, सूचना माग्नुहोस्। संविधानको मौलिक हकमा तपाईँहरूको यो प्रावधान सुरक्षित छ। तपाईँहरूलाई यो देशले, देशको कानुनले दिएको नैसर्गिक अधिकार हो। तपाईँले सूचना पाउनुपर्छ। सूचना ग्राब गर्नुहोस्, हामी वा अन्य कुनै मिडिया हाउसलाई पठाउनुहोस्। तपाईँको स्रोत भेरिफाइड भयो भने तपाईँले चाहे अनुसार तपाईँको पहिचान नखुलाएर पनि हामी समाचार र कन्टेन्टहरू पस्किन सक्छौँ। तर त्यस्ता विवादित कुराहरू कृपया नगरिदिनु होला। तपाईँहरूलाई अनुरोध छ। हुन्छ नि, केही टिम नै लागेको पनि पाइयो कन्टेन्ट क्रिएसन यो गर्दै जाँदा यो समयमा होइन। त्यो भएर विवादित कुरामा तपाईँ हामी पनि नपरौँ, अरूलाई पनि फस्न नदिउँ। यो धेरैवटा यो शक्ति लागेका छन्, के लागेका छन् भन्छन् होइन। कतै केही कुरा हेर्दै गर्दाखेरि हामी पनि अलिअलमा पर्छौँ कि हो कि क्या हो जस्तो लाग्छ, फेरि होइन कि क्या हो जस्तो लाग्छ। फेरि एक मनले सोचिन्छ एउटै देशमा बसेका नेपालीहरू एकअर्काको विरुद्धमा कसरी लाग्न सक्छ र? पहिलो कुरा नेपाली हौँ भन्ने कुरा सोचियो भने त पुग्यो नि त होइन। त्यो भएर र तपाईँहरूको फिडब्याकलाई पनि हामी आगामी दिनदेखि विशेष एउटा प्रायोरिटी दिएर तपाईँहरूका कमेन्ट्सहरूलाई, तपाईँहरूका जानकारीहरूका लागि, बेसिकल्ली तपाईँहरूले सजेस्ट गरेका कन्टेन्टका लागि। रिसेन्टली सुनसरी जिल्लाको हामीले हिस्ट्रीको लागि, हिस्ट्रीको बारेमा कन्टेन्ट गराएका थियौँ, त्यहाँ उदयपुरको गर्न भनेर रिक्वेस्ट आएको छ। र सँगसँगै फेसबुक भन्दा अलि बढी अझै पनि तपाईँलाई जानकारी गरौँ, हामी युट्युबमा छौँ। अब रेगुलर हामी युट्युबको थ्रुबाट अगाडि बढ्दैछौँ। हामीले युट्युबको डिस्क्रिप्सन, युट्युब च्यानलको लिङ्क हरेक कन्टेन्टको डिस्क्रिप्सनमा राखिदिन्छौँ र केही कन्टेन्टहरू फेसबुकमा त्यसको हुक मात्रै राखेर पनि हामी फुल कन्टेन्ट युट्युबको लागि तयार गरेको हुनाले फेसबुकमा त्यसको फ्रेम साइज मिल्दैन। यो टेक्निकल कुरा तपाईँहरूलाई जानकारी गराएँ। त्यो हुँदाखेरि केही कन्टेन्टहरू फुल डिटेल कन्टेन्टको लागि तपाईँहरूले युट्युबमा गएर हेरिदिनु होला। र यसरी हामीले कहिले पनि लाइभ आएर हाम्रो फेसबुक पेजलाई फलो गरिदिनु होला, यो गरिदिनु होला भनेर भनेका छैनौँ। तर अब चाहिँ व्यावसायिक रूपमा मात्रै नभइकन एउटा राष्ट्रिय एकताकै लागि भए पनि हामीले एक आपसमा जोडिनै पर्छ। तपाईँहरूलाई केही आपसी सहयोग चाहिएको छ, तपाईँहरूलाई केही कुरा प्रमोट, म पनि हिजोको दिनमा प्लेटफर्म नपाएर भौतारिएको मान्छे, मैले पनि हिजो प्लेटफर्ममा आफ्नो कुराहरू राख्न नपाएर एक तरिकाले फ्रस्ट्रेट भएको मान्छे। मलाई थाहा छ प्लेटफर्मको महत्त्व कति हुन्छ। तपाईँहरू आफै पनि कन्टेन्ट क्रिएसन गर्न चाहनुहुन्छ भने कृपया हाम्रो लिङ्क सेयर गरिदिनु होला। हामीले युट्युब च्यानलको लिङ्क यहाँ पस्किएका छौँ। यो लाइभको तल कमेन्टमा इभन डिस्क्रिप्सनमा युट्युब च्यानलको लिङ्क छ, यसलाई सेयर गरिदिनु होला, यसलाई सब्सक्राइब गरिदिनु होला। किनकि अब सायद अब समय आयो कि के को लागि समय आयो थाहा छ? कुनै राजनीतिको लागि होइन। हाम्रो समाज हामीले नै सुधार्नुपर्छ। हाम्रा पुर्खाहरूले मिलेर योगदान गरेको देश हो क्या यो। त्यहाँ तपाईँका पुर्खाको अलिकति योगदान होला, मेरो पुर्खाको त्योभन्दा कम होला, अर्को एकजना कसैको पुर्खाको त्योभन्दा कम होला। उनीहरूले कहिले जाति भनेनन्, कहिले धर्म भनेनन्, उनीहरूले देखे त केवल राष्ट्रियता। केही समय अगाडि इरानको घटना हामीलाई याद छ नि होइन? अमेरिकाले त्यहाँ बम बारुद गर्दै गर्दाखेरि इरानी जनताहरू कसैले जात भने, कसैले धर्म भने। किन म यो कुरा बाहिर निकालिरहेको छु भने नि, सामाजिक सञ्जालमा थुप्रै यस्ता कुराहरू देखिरहेछन् क्या, जसले जातीयतालाई, धर्मको कुरालाई अलिक बढी प्रमोट गर्ने होइन, जातीय द्वन्द्वलाई नै। एउटै कुरा भन्छु, फेरि पनि हामी नेपाली हौँ है, हामी नेपाली भएर नेपाललाई प्रमोट गर्नुपर्छ। अहिले देखिरहनु भएको छ तपाईँले, म नाम त तोक्दिनँ तर कुनै छिमेकी देशका क्रिएटरहरूको कहिलेकाहीँ भिडियोहरू आइपुग्छ, नेपालको धज्जी उडाएको हुन्छ क्या, साह्रो दुःख लाग्छ। नेपाल गरिब देश हो, यो हो त्यो हो, यहाँनिर यस्तो छ उस्तो छ, सबै होइन, केही क्रिएटरले माया लाग्छ, कसम चित्त दुख्छ। तपाईँहरू कोही बाहिर परदेशमा हुनुहुन्छ भने नेपालीको बारेमा नराम्रो कुरा बोल्दै गर्दा तपाईँहरूको पनि चित्त दुख्छ नि होइन? पहिला पहिला याद गर्नुहोस् त, पर कतै कोही नेपाली दुर्घटनामा पर मऱ्यो भने कस्तो चसक्क हुन्थ्यो रेडियोमा एउटा समाचार आउँदाखेरि। अहिले सामान्य जस्तै भइसक्यो। हामी यो व्यावसायिक जिन्दगीमा यति धेरै अल्मलिसक्यौँ कि हामीलाई आपसी सद्भाव, माया, प्रेम सबै बिर्सिसक्यौँ। हामीले बिर्सेका छैनौँ, केही हदसम्म प्रभाव परेको छ। भन्छ नि हाम्रो ओरिजिनालिटीमा हामी फर्किनै बाँकी छ भनेर। कहिलेकाहीँ हेर्दा प्राउड लाग्छ होइन, हाम्रा पुर्खाहरूले यति धेरै काम गरेका थिए, हामीलाई पनि त्यस्तै हौँ हौँ जस्तो लाग्छ। तर कहिले व्यवस्थाले दिँदैन, कहिले विधिले दिँदैन, कहिले भनौँ न समाजको डरले दिँदैन। डराउनु पनि पर्छ समाजसँग, यही समाजमा बस्नुपर्छ, यही समाजसँग घुलमिल हुनु छ। त्यो भएर अब चाहिँ एकजुट भएर तपाईँलाई म प्रमोट गर्छु, मलाई तपाईँ प्रमोट गर्नुहोस्। मलाई पर्दैन, मेरो देशलाई तपाईँ प्रमोट गरिदिनुहोस्, हाम्रो देशलाई तपाईँ प्रमोट गरिदिनुहोस्। नेपालको बारेमा, नेपालको राष्ट्रिय स्वाधीनता, भूगोलको बारेमा र नेपालको यो जति पनि जात जाति धर्महरूको एउटा भनौँ न प्रमोसनको कुरो छ, कृपया तपाईँलाई थाहा भएको कुरा मलाई थाहा नहुन सक्छ, मलाई थाहा भएको कुरा तपाईँलाई थाहा नहुन सक्छ। त्यसको लागि हामी युट्युबमा जोडियौँ। अब भनेको तपाईँहरूसँग हातेमालो गर्दै, अङ्कमाल गर्दै अगाडि बढ्नुपर्ने समय आएको छ। तपाईँहरू जति पनि हुनुहुन्छ, कृपया फेसबुकमा हामी रेगुलर पोस्ट त गर्छौँ नि, फेसबुकमा हामी टाढिँदैनौँ ढुक्क हुनु। तर जति पनि फेसबुकमा जोडिनु भएको छ, कृपया युट्युबमा आएर जोडिनुहोस्, किनकि त्यहाँ हामीलाई पनि एउटा च्यालेन्ज फिल होस् न। युट्युब आफैमा एउटा ठुलो प्लेटफर्म हो है। भोलि फेरि अर्को कुनै प्लेटफर्म आउला, त्यहाँ पनि हामी ट्रान्सफर हुनैपर्छ, हामीले अपडेट हुनैपर्छ। तर यो फेसबुकमा गरिदिएको माया युट्युबमा चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूले युट्युबमा चाहिँ एउटा जोडिने माध्यम बनोस्, तपाईँहरूले सजेस्ट गरेका कन्टेन्टमा हामी अध्ययन गर्न पाऊँ, त्यसमा भिडियो बनाउन पाऊँ है, तपाईँको कुरालाई प्रमोट गर्न पाऊँ। प्लिज कृपया युट्युब च्यानलको लिङ्कहरू हामी प्रत्येक फेसबुक भिडियोको डिस्क्रिप्सनमा र कमेन्ट सेक्सनमा दिएका हुन्छौँ, त्यहाँ गएर युट्युबलाई सब्सक्राइब गरिदिनु होला र युट्युबमा भिडियोहरू हेरिदिनु होला। यसरी हामीले फेसबुकमा भनेनौँ, किन त्यो बेला सायद आवश्यक ठानिएन होला, अब चाहिँ यो आवश्यक नै छ। र तपाईँहरूलाई फेरि पनि म जानकारी गराउँछु, हाम्रा सब्सक्राइबरहरूसँग जोडिन हामी विभिन्न नयाँ फर्मेटका प्लानिङहरू ल्याउँदैछौँ। फेसबुकमा भिडियो हालो सकियो भन्नेवाला हामी युट्युबमा पक्कै गर्दैनौँ। तपाईँहरूसँग रेगुलर टचमा रहन्छौँ, तपाईँहरूसँग रेगुलर इन्टरेक्सनमा रहन्छौँ, तपाईँहरूसँग गफ गर्छौँ, बोल्छौँ, बुझ्छौँ, सुन्छौँ, सुनाउँछौँ। तर त्यसको लागि युट्युबको हाम्रो यो लिङ्क जुन हामीले यो लाइभको डिस्क्रिप्सनमा पनि दिएका छौँ, यसलाई सेयर गर्नुहोला। र अर्को एउटा जानकारी गराएँ म तपाईँलाई, हाम्रो कन्टेन्टलाई लिएर केही हदसम्म मिसयुज पनि भएको छन् क्या, चाहे त्यो अडियोको मिसयुज होस् होइन, चाहे अरू धेरै पेजमा ट्रुएस टिभीका कन्टेन्टहरू तपाईँले देख्नुभयो होला, त्यो चाहिँ टिपिकल मिसयुज हो। हाल्नुहोस्, अहिलेसम्म कसले तानेर हाल्नुभयो कन्टेन्ट, हामीले खासै केही पनि एक्सन लिएनौँ, तर अब लिन्छौँ हामी। किन अब चाहिँ त्यहाँ हामी नेपालीको भावनासँग जोडिएको कुरा हुन्छ क्या। अब चाहिँ हाम्रो कन्टेन्टमा एउटा नेक्स्ट लेभलको मेहनत हुन्छ है। र म भन्दिनँ तपाईँहरू प्रमोट नगर्नु अथवा तपाईँहरू आफ्नो पेजमा नहाल्नु भनेर, प्लिज तपाईँहरू अर्को एउटा जानकारी गराएँ ल, बिचमा यो कुरा काटेँ। तपाईँहरू आफू पनि कन्टेन्ट क्रिएसनमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई स्टार्टिङमा अप्ठ्यारो हुनसक्छ है। पेज कसरी प्रमोट गर्ने, पेजलाई कसरी उठाउने, युट्युब च्यानल त हाम्रो आफ्नै उठेको छैन, त्यो भएर हामी सिक्दै नै छौँ, अब चाहिँ लाग्नुपर्नेछ भन्ने छ। कन्टेन्ट क्रिएसन गर्दाखेरि प्रेजेन्टेसन कसरी गर्ने, स्क्रिप्ट राइटिङ कसरी गर्ने, इभन एडिटिङ कसरी गर्ने। तपाईँ एकजनाले एउटा कोठामा बसेर जागिर नखाइकन एउटा राम्रो कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ भने तपाईँको जीविकोपार्जन हुनसक्छ, तपाईँको परिवार पालिन सक्छ। फ्रस्ट्रेट नहुनुहोस्। दुनियाँ डिजिटल कुरामा कति अगाडि बढिसक्यो, म जहाँको त्यहीँ छु भनेर कृपया सोच्दा पनि नसोच्नु होला। हामी छौँ, तपाईँ हामी छौँ, सोध्नुहोस्, आउनुहोस्, इन्टरेक्सन गर्नुहोस्। केही समय पछाडि सम्भवतः यदि भाग्यले साथ दिएछ भने हामी online content creation, digital content क्रिएसनको training free of cost, त्यसमा प्रेजेन्टेसन स्किल, त्यसमा स्टार्टअपको कुरा, त्यसमा भिडियो एडिटिङका कुरा र स्क्रिप्टिङका कुराहरू, इस्यु फाइन्डिङका कुराहरू हामी गर्ने नै छौँ। र फेसबुक लाइभमा पनि हामीले यो युट्युबको भिडियो लिङ्क, यो लाइभ लिङ्क हालेका छौँ। फेसबुकमा पनि हामी लाइभमा छौँ, त्यो लिङ्कमा गएर कृपया युट्युबमा सब्सक्राइब गरिदिनु हुन फेरि पनि अनुरोध गर्दछु। र म जोड्दै थिएँ, तपाईँलाई कन्टेन्ट क्रिएसन सिक्न मन छ भने स्टार्टिङ डेजमा एकदम गाह्रो, प्लेटफर्म उठाउन गाह्रो, आफ्नो कन्टेन्ट मार्केटमा ल्याउन गाह्रो, यति धेरै कम्पिटिसन छ है। कस्ता कन्टेन्ट उठ्छन्, के गर्दा हुन्छ, के गर्दा हुँदैन। एउटा कन्टेन्ट क्रिएटर हुनको लागि हामीले यो दुविधा पनि हो, सुविधा पनि हो, कुनै विशेष ट्रेनिङ लिइरहनु पर्दैन। तपाईँलाई लागेको कुरा तपाईँ बोल्नमा पोख्त हुनुहुन्छ भने वा तपाईँको एडिटिङ स्किल एकदमै राम्रो छ भने त झन् बवाल, तपाईँले नेपालीमै कन्टेन्ट बनाउनु परेन क्या। तपाईँलाई इङ्ग्लिस स्पिकिङ एबिलिटी बवाल छ भने इङ्ग्लिसमा कन्टेन्ट बनाउनुहोस्, प्रमोट नेपाल भनेर पेज बनाउनुहोस्, इङ्ग्लिसमा ड्याङ्के ड्याङ कन्टेन्ट गर्नुहोस्। त्यसको लागि चाहिँ नेपाललाई प्रमोट गर्न चाहनुहुन्छ भने चाहिँ हामीले अहिलेसम्म नेपाललाई प्रमोट गर्ने जति स्क्रिप्टहरू रेडी गरेका छौँ नि, ती स्क्रिप्टहरू हामीलाई मेल गर्दाखेरि तपाईँलाई हाम्रो टिमले तपाईँलाई स्क्रिप्टै पठाइन्छ। ट्रान्सलेट गर्नुहोस्, इङ्ग्लिसमा बनाउनुहोस्, हिन्दीमा बनाउनुहोस् र ट्रुवेस्ट टिभीको यो युट्युबलाई, यो च्यानल लिङ्कलाई गएर सब्सक्राइब गरिदिनु होला। यो लाइभको डिस्क्रिप्सनमा हामीले ट्रुवेस्ट टिभीको युट्युब च्यानल लिङ्क राखेका छौँ र तपाईँहरूसँग म केही इन्टरेक्ट पनि गर्छु। ट्रुवेस्ट टिभीको युट्युबमा भइरहेको यो लाइभ हामीले फेसबुकमा पनि सेयर गरेका छौँ। तपाईँहरू फेसबुकका फलोवर्स जति पनि हुनुहुन्छ कृपया ट्रुवेस्ट टिभीको युट्युब लाइभमा आएर हामीसँग जोडिन सक्नुहुन्छ र अब इन्टरेक्ट गरौँ एकछिन। तपाईँहरूलाई कस्तो कन्टेन्ट बनाउने रहर छ होइन, तपाईँहरू कुन कस्तो खालको कन्टेन्टमा रुचि राख्नुहुन्छ हामीलाई भनिदिनुहोस्, कस्ता कन्टेन्ट गर्नुपर्ने हो हामीले है। अहिलेसम्म अलिकति बेसिकल्ली हिस्टोरिकल कुराहरू गरिरहेछौँ हामी, किन इतिहास भनेको जीवन्त हुन्छ, यसलाई साँचेर राख्नुपर्छ। कुनै न कुनै एउटा पुस्ता त उठ्नै पर्छ, अगाडि आउनै पर्छ। हाम्रो इतिहास रहेन भने हामी कहाँ रहन्छौँ? र सबैभन्दा मलाई खुसी लागेको कुरा है, अहिलेसम्मको मेरो कन्टेन्ट क्रिएसनको करियरमा मैले मगर जातिको इतिहासको बारेमा एउटा कन्टेन्ट हामीले रेडी गरेका थियौँ। त्यहाँ आएको एप्रिसिएसन जस्ट वाउ, मलाई सबैभन्दा खुसी लाग्यो। मलाई डर लागिरहेको थियो कुनै पनि एउटा जातिलाई प्रमोट गर्दा हाम्रो नेपाली कल्चरमा अर्को जातिले चाहिँ अथवा अर्को भनौँ न कास्टले डिमोटिभेट गर्ने हो कि भन्ने मलाई एउटा डर लागिरहेको थियो। तर हाम्रो नेपालमा त्यस्तो रहेन रहेछ, धेरै खुसी लाग्यो। विदेशतिरका उदाहरणहरू देख्थ्यौँ, नेपालमा त्यस्तो छैन। त्यहाँ देखिरहेछौँ हामी, एउटा शेर्पा समुदायको व्यक्तिले आएर, शेर्पा थरको व्यक्तिले आएर मगर जातिलाई प्रमोट गरिरहनु भएको छ, एउटा ब्राह्मणले आएर, एउटा क्षेत्रीले आएर, एउटा थापाले, थापा मगर सँगसँगै क्षेत्री थापाले पनि, राई लिम्बूहरूले आएर मगरलाई प्रमोट गरिरहनु भएको छ। जस्ट वाउ, यही एकता चाहियो क्या हामीमा। र अब हामी अरू अरू जातिको पनि कन्टेन्ट, उहाँहरूको इतिहास, उहाँहरूको देशका लागि योगदान, सबै कुराहरू समेटेर कन्टेन्ट बनाउँदैछौँ। र अहिले फिलहाल हामी 77वटा जिल्लाको कन्टेन्ट क्रिएसनको काम गर्दैछौँ, जसमा 3-4वटा जिल्लाको बाहिर आइसके कन्टेन्ट, अरू खोज्दै गइएला, अरू कन्टेन्टमा पर्फेक्सन आउला, अझै भिडियोहरू लामा होलान्, अझै भिडियोहरू अझै धेरै फ्याक्ट चेक गरेर बनाइएला। यति चाहिँ के ढुक्क हुनु भने नेपालमा विदेशीभन्दा कम मान्छे चाहिँ छैनन्, त्यो तपाईँ हुन सक्नुहुन्छ। तपाईँ आफूलाई चिन्नुहोस्, आफू कन्टेन्ट क्रिएसन गर्नुहोस्, तपाईँलाई लागेको कुरा बोल्नुहोस्, तपाईँलाई थाहा भएको कुरा बोल्नुहोस्। तपाईँ कुनै ऐतिहासिक पुस्तकहरू पढ्नुहुन्छ, तपाईँले पढेको किताबमा लेखेका कुराहरू तपाईँ प्रमाणसहित पेस गर्नुहोस्, ल्याउनुहोस् बाहिर, हामी प्रमोट गर्छौँ। हातेमालो गरेर जाउँ। तपाईँको पेजमा कन्टेन्ट क्रिएसन गर्ने स्टार्टअप गर्न स्टार्ट गर्दै गर्दाखेरि तपाईँ एक्लै काफी हुनुहुन्छ। हामी अलिक पछि पेजमा डेली आधी घन्टा एक घन्टा लाइभ क्लासमा पनि आउँदैछौँ, त्यहाँबाट तपाईँले content creation free of cost सिक्न सक्नुहुनेछ। र हामीलाई पर्सनली म्यासेज गरेर सोध्नुहोस्, खोज्नुहोस् है, तपाईँहरूलाई हामी सिकाउँछौँ हामीले जानेका कुरा, तपाईँहरू हामीलाई सिकाउनुहोस् तपाईँले जानेका कुरा। र फेरि पनि जानकारी गराएँ, ट्रुएफ्स टिभीको यो डिस्क्रिप्सनमा र कमेन्ट सेक्सनमा दिएको युट्युब लिङ्कमा गएर कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र आजदेखि, आज सम्भवतः भोलिदेखि हामी रेगुलर युट्युबमा कन्टेन्ट लगाइरहेको हुन्छौँ, फेसबुकमा नै हाम्रा कन्टेन्ट गइरहेको हुन्छन्। र फेरि पनि तपाईँहरू सबैजनालाई एकदमै धेरै मिठो माया हामीबाट एकदमै धेरै, एकदमै धेरै सम्झना छ। तपाईँहरूले भिडियो नहेरिदिनु भएको भए, तपाईँहरूको योगदान नभएको भए सायद हामी 5,50,000 भन्दा धेरै, 5,60,000 पुग्न आँट्यौँ हामी ट्रुवेस्ट टिभी परिवार सँगै फलोवर्सलाई पनि, नन फलोवर्सलाई पनि। केही फलोवर्सहरू त यस्तो पनि देखेको छु मैले जसको हरेक कन्टेन्टमा कमेन्ट्स छुटेको हुँदैन, हरेक कन्टेन्ट उहाँले सेयर गर्नुभएको हुन्छ, होइन? टप फ्यानको ब्याच पनि आएको होला। र हाम्रो टिमले तपाईँहरूसँग इन्टरेक्ट गर्ने कोसिस पनि गर्दैछ पछिल्लो समय। कृपया रेस्पोन्स गर्नुहोला, भिडियो कस्तो लाग्यो भनिदिनु होला, नराम्रो लागे पनि ठिक छ, सबै कुरा सबैलाई चित्त बुझाउन हामी सक्दैनौँ, तपाईँहरू पनि सक्नुहुन्न है। त्यो भएर केही कुरा खड्किएको छ भने, केही कुरा लागेको छ भने कृपया हामीलाई अनेस्ट फिडब्याक दिनुहोला, प्रमाणसहित झ्याम्म बजार्नु होला। हामी त्यसलाई अनुसरण गर्छौँ, त्यसलाई हेर्छौँ, त्यसलाई क्रस चेक गर्छौँ। हामी भर्सक चुक्दैनौँ, किनभने हाम्रो कामै यही हो, होइन? हामी तिन चारजना बसेर केस स्टडी गरिरहेको हुन्छौँ है, अनि हामीले पढेको विधा यही हो, हाम्रो इन्ट्रेस्टको पाटो यही हो। अनि अर्को टिमलाई एडिटिङमा सपोर्ट गरिरहनु भएको हुन्छ, प्रेजेन्टेसनमा अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले अरू फर्दर अरू पेजमा काम गर्दै हुनुहुन्छ। भर्सक हामी चुक्दैनौँ। कतै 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 र भन्ने ठाउँमा अ भनिएछ होला, कुनै अक्षर मिस्टेक भएछ होला भने, अथवा कुनै गल्ती भएछ होला भने हामीलाई अनेस्ट कुराले ल्याएर झ्याम्मै थप्पड हान्नु होला कमेन्टमा र म्यासेजमा। यो कुरा चाहिँ तैँले यहाँ चाहिँ गल्ती गरिस्, यहाँ चाहिँ हुनुपर्ने यस्तो हो, यदि गल्ती भएछ भने त्यो हामी सुधार्छौँ। र सँगसँगै तपाईँहरूले भनेका कन्टेन्ट हामी त्यो टाइटलसहित तपाईँको नाम शुद्ध मेन्सन गरेर तपाईँको कमेन्टलाई स्क्रिनमा उतारेर उहाँको सजेसन अनुसार गरिएको कन्टेन्ट र कसैले हामीलाई कुनै स्रोत भेरिफिकेसनको लागि कमेन्ट गरेर वा स्पेसल्ली म्यासेज गरेर पठाउनु भयो भने हामी तपाईँका जानकारीहरू पनि भिडियोमा देखाएर उहाँको सपोर्टमा तयार गरिएको कन्टेन्ट भनेर मजाले क्रेडिट दिएर तपाईँहरूका कन्टेन्ट हामी बनाउँछौँ। तर साथ सपोर्ट चाहिएको छ ट्रुवेस्ट टिभीको टिमलाई। र अर्को पनि जानकारी गराएँ, प्रोजेक्ट मल्टिमिडिया प्राइभेट लिमिटेड यो कम्पनीले अब धेरैवटा पेज मार्केटमा ल्याउनेवाला छ, केही आइसकेका पनि छन्, जसको लिङ्कहरू बेला बेला हामी ट्रुवेस्ट टिभीको कन्टेन्टमा पनि राख्नेछौँ। एउटा फ्याक्ट नेपाल भन्ने पेज छ जुन यहीँबाट रन भइरहेको छ, र त्यो बाहेक अरू कुनै पेजमा तपाईँले हाम्रो कन्टेन्ट देख्नुभयो भने कृपया पठाइदिनु होला। अहिलेसम्म जतिले आफूलाई ग्रो गर्नुभयो ठिक छ, तर अब चाहिँ के भएछ भने नि कन्टेन्ट मिसयुज हुन थाल्यो क्या, एकदमै धेरै मिसयुज, अडियोको मिसयुज हुन थाल्यो, भिडियोको मिसयुज हुन थाल्यो। हामी लिगल्ली जान्छौँ त्यसमा, होइन? हामी साइबर ब्युरोमा मुद्दा हालेर हुन्छ कि होइन, हामीले ती कन्टेन्ट्सहरूलाई कपिराइट स्ट्राइक हानेर हुन्छ कि, अहिलेसम्म चाहिँ हामीले छोडिरहेको थियौँ है, किनभने जो कोहीलाई उठ्ने रहर हुन्छ होइन, जो कोहीलाई ग्रो अप हुने एउटा चाहना हुन्छ, हामी त्यसमा अझै पनि सपोर्ट गर्छौँ। कृपया कन्टेन्ट जस्ताको जस्तै चाहिँ नहालिदिनु होला। त्यस्तो छ भने तपाईँहरूले भेट्नुभयो भने कृपया म्यासेज गरेर भनिदिनु होला, यो तपाईँहरूको कन्टेन्ट हामीले यहाँ भेट्यौँ भनेर त्यो पठाइदिनुहोस् होइन। हामी तपाईँहरूप्रति एकदमै धेरै थ्याङ्कफुल हुनेछौँ र केही त्यसको बापत तपाईँहरूलाई हामी तपाईँहरूले भनेका कन्टेन्टको हिसाबले हुन्छ कि अरू कुनै थ्रोबाट हामी स्योर कनेक्ट हुन्छौँ नै। त्यो फेक क्रिएटरहरूको पेजेसहरूलाई चाहिँ अब केहीलाई चाहिँ उनीहरूलाई यस्तो गलत प्रयोग नगर्नको लागि केही चेतावनी पनि दिनुपर्नेछ। तपाईँहरूले हाम्रा कन्टेन्टहरू अन्त कतै भेट्नुभयो भने त्यो लिङ्कहरू फरवार्ड गर्ने कष्ट पनि गरिदिनु होला। र फेरि पनि हामी भन्दैछौँ, ट्रुवेस्ट टिभीको यो युट्युब च्यानललाई अब फेरि यो पेजको 5,59,000 प्लस फलोवर्सलाई चाहिँ 5,59,000 प्लस सब्सक्राइबरमा म देख्न चाहन्छु, हामी देख्न चाहन्छौँ। सो that नेपालमा यति चाहिँ व्यक्ति राष्ट्रियताको पक्षमा। आजसम्म तपाईँले नोटिस गर्नुभएको छ, हामीले सरकारका कुराहरू, सरकारले गरेका कामहरू, हामी नेपालमै त छौँ, नेपालभन्दा बाहिर छैनौँ नि त। हुँदाखेरि सरकारले गरेका काम कारबाहीका कुराहरूको कन्टेन्टहरू पनि गर्नुपर्ने हो नि, हामी गर्दैनौँ, अहिले गर्दैनौँ, अलिक पछि गर्छौँ। तपाईँहरूको इच्छा चाहना अनुसार हामी कन्टेन्ट्सहरू अगाडि बढाइरहन्छौँ। तपाईँहरूले भनेका कतिपय कन्टेन्ट्सहरू आइ पनि रहेछन् होइन, छुटाउनु नहुने कन्टेन्टहरू हामी गर्छौँ, तर त्यसको लागि समय छ। अहिले अरू क्रिएटरहरूले गर्दै हुनुहुन्छ भने हामी त्यहाँ किन आइहाल्ने त? हामीले गर्ने टास्क अरू पनि छ नि, सबैजनाको आफआफ्नै जिम्मेवारी हुन्छ, आफआफ्नै जनरा हुन्छ होइन। जस्तो हामीले एउटा कुरा गर्दै गर्दाखेरि अर्काको अरू कोही क्रिएटरको हुन्छ, कसैले हिस्ट्रीको गर्दै हुनुहुन्छ भने सँगसँगै कसैले अहिलेको रिसेन्ट कन्टेक्स्टको कुरा गर्दै हुनुहुन्छ होइन, कसैले फ्युचरको कुरा गर्दै हुनुहुन्छ। यो कन्टेन्ट क्रिएसन नराम्रो होइन, हामीले एप्रिसिएट गर्न सिक्नुपर्छ। विदेशतिर यही छ, सपोर्ट छ, उनीहरूलाई आफ्ना देशका नागरिकले सपोर्ट गर्छ। इमेजिन गर्नु ल, अहिले वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कपमा हाम्रो देश नेपाल यदि फाइनलमा पुगेको भए म पनि यसरी तपाईँहरूसँग लाइभमा अहिले बस्दिनँ थिएँ होला क्या। फाइनल सकिएपछि झ्याप्पै नेपालले जित्यो भनेर सेलिब्रेसनका साथ लाइभ बस्ने होला। हाम्रो भिड, हाम्रा खेलाडीसँग हामी छैनौँ, हाम्रा खेलाडीहरूसँग देश सरकार छैन, होपलेस मात्रै भएन भइरहेछ क्या नेपालमा। अनि अलिकति त्यही कारण पनि हो क्या यो। एउटा कुराको प्रमोट गरो, अब कताको सिको गरेर हामी त्यसलाई अलिकति डिस्क्रिमिनेट गर्न खोज्छौँ, त्यसलाई होपलेस गराउन खोज्छौँ, त्यो होइन नि। तपाईँलाई मैले प्रमोट नगरे कसले गर्ने? हामीलाई तपाईँहरूले प्रमोट नगरे कसले गर्ने? यसलाई अब गफमा मात्रै नराखौँ। यसलाई विदेशीहरू जुन तरिकाले सफल भए त्यही तरिका ठिक हो म भन्दिनँ, तर राष्ट्रिय एकताको कुरा विदेशीलाई हाम्रो देशका शासकहरूले, त्यो बेलाका पुराना शासकहरूले सिकाएका हुन्, हाम्रा पूर्वजहरूले सिकाएका हुन्। त्यो लिगेसी फिर्ता ल्याउने बेला अब आएको छ। राष्ट्रिय एकता प्लिज, तपाईँहरूलाई म प्रमोट गर्छु, मलाई युट्युबको थ्रुबाट यो हरेक भिडियोमा, फेसबुक हरेक भिडियोको कमेन्ट सेक्सनमा, डिस्क्रिप्सनमा हामी युट्युबको लिङ्क राखिदिन्छौँ, त्यहाँ जानुहोला। र यो सँगसँगै यो पनि नबिर्सिनु होला, तपाईँहरू कन्टेन्ट क्रिएसन गर्ने सोच्दै हुनुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ, हामी सपोर्ट गर्न तयार छौँ। तपाईँलाई एडिटिङमा सपोर्ट गर्नुपर्छ कि तपाईँलाई कन्टेन्ट क्रिएसनमा सपोर्ट गर्नुपर्छ कि अझ भन्ने अघि मैले भनेअनुसार प्रमोट नेपाल भनेर तपाईँलाई इङ्ग्लिसमा भोकाबुलरी तपाईँको राम्रो छ, इङ्ग्लिसमा प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, एडिटिङ गर्न सक्नुहुन्छ भने भन्नुहोस्, नेपाललाई प्रमोट गरेका स्क्रिप्ट म पठाउँछु, ट्रान्सलेट गरेर कन्टेन्ट क्रिएसन गर्नुहोस्। तपाईँहरूको हिन्दी राम्रो छ भने हिन्दीमा पनि कन्टेन्ट क्रिएसन गर्नुहोस्, प्रमोट नेपाल। त्यसको उद्देश्य एउटा मात्रै हुनु पर्यो, राष्ट्रिय एकता र देशलाई प्रमोट गर्ने। त्यो भएर तपाईँहरूसँग इन्टरेक्सन गर्छु भनेर मैले भनेको छु। र खास गरी अब तपाईँ ट्रुएस टिभीले कुन कन्टेन्ट गरिदियोस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। यसपछिका सम्भवतः 4-5 दिनलाई हुने गरेका कन्टेन्ट त हामीले लेखेर एउटा रेडी गर्ने फेजमा छ, कुनै रेकर्ड भइसकेका छन्, कुनै हामीले एडिटिङमा लगेका छौँ। र तपाईँहरूको कमेन्ट हेरौँ है त। हजुरको भिडियो सधैँ हेर्छु, सत्य र मन छुने हुन्छ अनि हजुरको प्रस्तुत गर्ने शैली राम्रो छ। अनुष्का छेत्रीजी, एकदमै एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई। र अनि हेमराज न्युपानेज्यूले भन्नुभएको छ, हर्क साम्पाङको बारेमा नै सत्य तथ्य भिडियो बनाउनु पर्यो सर। हर्क साम्पाङज्यूको बारेमा चुनावभन्दा अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ, उहाँको बायोग्राफीसँग रिलेटेड भएर, कृपया त्यो भिडियो हेरिदिनु होला। र फेरि पनि हामी अवश्य गर्छौँ नै भिडियो, किनभने उहाँ हाम्रा नेता हुनुहुन्छ है, उहाँलाई उहाँको पच्चा पछ्याउने धेरै हुनुहुन्छ। जहाँ नेपाली छन् त्यहाँ हामी छौँ नि, होइन? हर्क साम्पाङज्यूकै हामी गर्छौँ भिडियो। र त्यसै गरी टेकराज भोगटीज्यूले भन्नुभएको छ, बिग फ्यान सर, एकदमै एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरू नभएको भए हामी यसरी लाइभ आएर यसरी इन्टरेक्ट गर्ने अवस्थामा हुँदैन थियौँ। हामी पनि तपाईँका बिग फ्यान हौँ। र सञ्जीव तिमसिनाजी, एकदमै एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। कृष्ण कार्कीजीले गुड भन्नुभएको छ, thank you so much, तपाईँलाई एकदमै धेरै धन्यवाद। र 36जनाले हाम्रो लाइभ हेरिरहनु भएको छ, 36जनालाई र पछि यो लाइभ हेर्ने जो कोही हुनुहुन्छ कमेन्ट सेक्सनमा गएर हामीले युट्युबको लिङ्क राखेका छौँ र डिस्क्रिप्सनमा पनि युट्युब च्यानलको लिङ्क छ, कृपया सब्सक्राइब गरिदिने कष्ट गरिदिनु होला। युट्युबमा के हुन्छ भने नि, हामी आफैलाई अलिकति च्यालेन्ज फिल हुन्छ क्या, किनभने त्यहाँ त एकदमै धेरै क्रिएटर छन् नि त। फेसबुकमा त हामी नेपाली भिडियो हेर्छौँ, नेपाली भिडियोहरू मात्रै आउँछ, केही केही हिन्दी पनि आउँछ होला। युट्युबमा इङ्ग्लिस भिडियो हुन्छ, स्पेनिस हुन्छ, होइन, अरू अरू ल्याङ्ग्वेजमा बनाएका हुन्छन्। ती सबै दुनियाँभरिका क्रिएटरहरूसँग हामीले कम्पिटिसन गर्नुपर्छ। दुनियाँभरिका क्रिएटरलाई छिचोल्दै गएर नेपाललाई प्रमोट गर्नुपर्नेछ, देशका बारेमा कुरा गर्नुपर्नेछ अनि देशमा योगदान दिनेहरूका बारेमा कुरा गर्नुपर्नेछ। हाम्रो लागि ठुलो कम्पिटिसन हो। यसमा तपाईँहरूको साथ चाहिँ हामीलाई चाहिन्छ नै। र तपाईँहरूलाई लागेका प्रश्नहरू राख्न सक्नुहुन्छ। तपाईँलाई अहिलेसम्म ट्रुएस टिभीको सबैभन्दा मन परेको कन्टेन्ट कुन हो, सबैभन्दा चित्त बुझेको कन्टेन्ट कुन हो? र फेरि पनि मैले दोहोऱ्याएँ, कृपया तपाईँहरूलाई लागेका कन्टेन्ट कुनै टपिकमा ट्रुएस टिभीले यसमा भिडियो ल्याए हुन्थ्यो भन्ने लागेको छ भने कृपया अब फेसबुकमा अहिले त कमेन्ट गर्नुहोला, हामी हेर्छौँ। यसपछिका भिडियोहरूमा युट्युबमा गएर कमेन्ट गरिदिनु होला, युट्युबमा गएर हेरिदिनु होला र युट्युबमा गएर तपाईँहरूले आफ्नो सजेसन पस्किन सक्नुहुन्छ।
हामी त्यहीँबाट त्यसैको थ्रुबाट तपाईँहरूका कन्टेन्ट गर्नेछौँ। र good evening to all. Shamsher Jang बस्नेतज्यू नमस्कार छ यहाँलाई, कहाँबाट हुनुहुन्छ? अर्को खुसी लाग्दो कुरो के छ भने नि, हाम्रो पेजमा धेरैजना विदेशबाट पनि हुनुहुन्छ क्या नेपालीहरू। त्यो काम गरेर थकान भएर बेलुका आएर टक्क ओछ्यानमा ढल्केर यसो मोबाइल खेलाउँदाखेरि दिने त्यो समय परिवारसँग बोल्नमा दिन सक्नुहुन्थ्यो होला अरे, अरू कन्टेन्टमा दिन सक्नुहुन्थ्यो होला अरे, नै उहाँहरूले ट्रुवेभ्सलाई समय दिनुहुन्छ क्या। अनि म्यासेज गरेर भन्नुहुन्छ क्या, आज मैले तपाईँको भिडियो हेरेँ, यो भिडियो हेरेँ, यो कुरा, यो भिडियोमा यहाँ कुरा एकदम राम्रो लाग्यो। अनि केही भिडियोमा त हामी विदेशीहरूको दुःख पनि देख्नु, के अरे तपाईँले कन्टेन्ट बनाउनु भएको छ, एकदमै धेरै खुसी लाग्यो भन्नुहुन्छ। विदेशमा भएका नेपाली दाजुभाइहरू, तपाईँहरूलाई नेपालबाट धेरै धेरै प्यार छ, धेरै धेरै माया, धेरै धेरै सम्झना। तपाईँहरूले विदेशमा पाएका दुःखहरू पठाउनुहोस्। अब कतिपय कुरामा चाहिँ केसम्म हुन्छ भने एक कुराहरू पनि सोसियल मिडियामा आइरहेको हुन्छ, नचाहिने कुरामा पैसा उठाएर ठगी धन्दा चलाउने कुरा पनि छन्। ती बाहेक भेरिफाई त भइहाल्छ नि अभियसली, को मान्छे समस्यामा परेको हो को होइन थाहा भइहाल्छ नि। त्यो भएर त्यस्ता खालका कन्टेन्टले चाहिँ के हुन्छन् भने वास्तविक समस्यामा परेका पीडितहरू चाहिँ ओझेलमा पर्छन् क्या। हाम्रा नेपाली दाजुभाइहरू ओझेलमा पर्नुहुन्छ। तपाईँहरू पीडित हुनुहुन्छ भने कृपया हामीलाई पठाउनुहोस्, हामी छौँ, नेपालमा छौँ, तपाईँका दाजुभाइहरू यहाँ छौँ, नडराउनुहोस्। र सँगै शमशेर जङ बस्नेतजी एकदमै धेरै धन्यवाद। अभिषेक सेवाज्यू एकदमै एकदमै thank you so much. मलाई त सबै मनपर्छ हजुरको कन्टेन्ट भन्नुभएको छ, एकदमै धेरै thank you. Usman Raiji great work sir, program एकदमै एकदमै धेरै thank you so much. आज इन्टरेक्ट गरौँ न, आज तपाईँहरूसँग कुराकानी गरौँ न है। भिडियो अलिक छोटो बन्न थालेको छ आजकल। सनम साम्पाङ राईज्यू हजुर, भिडियो केही दुईवटा फर्मेट हुन्छ, एउटा कन्टेन्टको फर्मेट, एउटा भिडियो सर्ट्सको फर्मेट। ती सर्ट्सहरूमा धेरै कुरा लम्ब्याइरहेर पनि नहुने भएपछि हामी सर्ट्समा राख्छौँ त्यो भिडियो। एकदमै धेरै सरी फर that है, हामी धेरै लामो कन्टेन्ट गर्ने प्रयत्न गर्दैछौँ। त्यसको लागि युट्युबमा चाहिँ हामी ठुला कन्टेन्ट, फेसबुकमा के हुन्छ भने हामीलाई पनि धेरै लामो कन्टेन्ट हेरिरहन मन लाग्दैन कि भन्ने हामीलाई शङ्का लाग्छ क्या होइन। त्यो भएर छोटो छोटो कन्टेन्ट मन पराउनुहुन्छ कि भन्ने लाग्थ्यो। तर एकदमै धेरै खुसी लाग्यो सोनमजी, तपाईँको यो कमेन्टले मलाई ऊर्जा दियो, म लामो कन्टेन्ट गर्ने ट्राई गर्छु। एकदम thank you so much तपाईँलाई। र विशाल जङ छेत्रीज्यू एकदमै thank you so much, हजुरको भिडियो राम्रो गएको छ भन्नुभएको छ। म पनि सरकारीतिरबाट हो है, कृष्ण कार्कीज्यू एकदमै thank you so much. Shamsher Jang Basnetji दुबईबाट, ओहो thank you so much हाम्रो नेपाली दाजु। दुबईमा के छ हालखबर, काम कस्तो चल्दैछ हजुरको? ओहो कृष्ण कार्कीज्यूले भन्नुभएको छ म पनि खाडीतिरैबाट हो। अब घर परिवार र आफ्नो पेट पाल्नका लागि देश छोडेर परदेश जानुपर्ने पीडा हामी बुझ्छौँ। छिट्टै नेपाल फर्किएर एउटा राम्रो व्यवसाय अथवा राम्रो केही गर्ने माहौल मिलोस् हजुरलाई, शुभेच्छा छ। लक्ष्मण कटवाल सर एकदमै thank you so much, तपाईँ मेरो एउटा गाइडेन्स हुनुहुन्छ लक्ष्मण सर, एकदमै धेरै thank you so much. मलाई प्रमोट गर्दै जानुहोला, मलाई एडभाइस दिँदै जानुहोला। तपाईँहरू अग्रजहरूलाई पछ्याउँदै, तपाईँहरूकै पच्चा पछ्याउँदै कन्टेन्ट क्रिएसनमा हात फालेको छौँ। टेकराज भोगटी सर, राष्ट्रिय गुरु योगी नरहरिनाथको बारेमा न्युज बनाउनु होला। विजय सर, टेकराज बोगटी सरको यो कमेन्ट कृपया कतै नोट गरेर राखिदिनु होला। योगी नरहरिनाथज्यूको बारेमा हामी खोजी गरेर अवश्य पनि कन्टेन्ट बनाउँछौँ। अनि फेरि पनि तपाईँहरूलाई जानकारी गराउँ, युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र कमेन्टमा आफ्नो नाम पनि छोडिदिनु होला। युट्युबमा गएर सब्सक्राइब गरिदिएपछि कृपया कमेन्टमा आफ्नो नाम छोडेर तपाईँले यो कन्टेन्ट लेखिदिनु होला। टेकराज बोगटी सरको यो कन्टेन्ट हामी छिटै गर्छौँ, ढुक्क हुनुहोस्। योगी नरहरिनाथको यसको यो कन्टेन्टको बारेमा केही फर्दरहरूसँग डिटेल छ भने कृपया हामीलाई इनबक्स गरिदिनु होला। युट्युबमा गएर, युट्युबमा पनि हामी लाइभमा छौँ, त्यहाँ गएर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फर्दर जानकारी गराइदिनु होला। मलेसियाबाट रामकिशोर प्रजापतिज्यू मलेसियाबाट पनि हेर्दै हुनुहुन्छ, thank you so much हजुरलाई एकदमै धेरै धन्यवाद। शुभकामना, शुभेच्छा, शुभरात्रि। तपाईँको सबै भिडियो मार्मिक तथा सशक्त छन्। डोलिन्द्र कार्कीज्यू, तपाईँसँग धेरै समयदेखि म कन्ट्याक्टमा आउन पाएको छुइनँ, एकदमै धेरै धेरै सरी फर that मेरो दाई। तपाईँलाई एकदमै धेरै धेरै सम्झना छ। तपाईँले हरेक पोस्टमा आएर कमेन्ट गरिरहनु भएको हामी देखिरहेको हुन्छौँ, मेरो टिमले मलाई बताइरहनु भएको हुन्छ। डोलिन्द्र कार्कीज्यू, प्रत्यक्ष रूपमा उहाँसँग एकचोटि भेट गर्न पाएको छु मैले, फेरि पनि हाम्रो छिटै भेट हुनेछ। एकदमै एकदमै धेरै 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 धन्यवाद हजुरलाई। र अभिषेक सेवाज्यू, मलाई रिप्लाई चाहियो सर, म तपाईँको लास्टै ठुलो फ्यान हो भन्नुभएको छ। सर म तपाईँको फ्यान हो, किनकि तपाईँले भिडियो हेरिदिनुहुन्छ है, र तपाईँलाई रिप्लाई दिन्छौँ हामी।
किन रिप्लाई नदिने? हामी यसरी मजाले कुरा गरेर मजाले यसरी इन्टरेक्ट गर्न सकिरहेछौँ। तपाईँको कमेन्ट म प्रत्यक्ष रूपमा देखिरहेको छु, मेरो कुरा तपाईँ प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। एकदमै धेरै धेरै सम्झना छ तपाईँलाई ट्रुएस टिभीको सम्पूर्ण टिमबाट। र सनम साम्पाङज्यू, हजुरको भिडियो यति रमाइलो र रोमाञ्चित हुन्छ कि छोटो भिडियोले चित्तै बुझ्दैन, त्यसैले यो मेरो व्यक्तिगत धारणा हो, सबैमा लागु नहोस्। ठिक छ, ठिक छ, ठिक छ। तपाईँकै लागि भए पनि म व्यक्तिगत रूपमा एउटा कुरा भन्न चाहन्छु, यो भिडियो चाहिँ म सर्ट्स बनाउँछु, छोटो बनाउँछु भनेर सोचेको कुनै भिडियो सनम साम्पाङ राईज्यूकै लागि भए पनि त्यसलाई लम्ब्याएर लामो भिडियो बनाउँछु। हस्, तपाईँलाई यो मेरो यति प्रतिबद्धता भयो, ढुक्क हुनुहोस्। एकदमै धेरै thank you so much तपाईँलाई। अभिषेक सेवाज्यू, अलमोस्ट मैले तपाईँको भिडियो 100मा 70% हेरेको छु sir. Thank you so much, thank you so much. तपाईँलाई अहिलेसम्म मन परेको भिडियो कुन हो अभिषेक सेवाजी? सबैभन्दा मन परेको, सबैभन्दा क्याची लागेको कुरा कुन हो? सबैभन्दा मन परेको भिडियो कुन हो? कृपया कमेन्ट गरिदिनु होला। Parshuram KCG, thank you so much. Deepak सुवेदीज्यू, हजुरको विषयवस्तु छनौट प्रस्तुति राम्रो छ, अझै पनि राम्रो हुनसक्छ। हामी युट्युबमा जोडियौँ। तपाईँहरूले अहिलेसम्म त तपाईँहरूको सजेसन 50% मात्रै ग्राफ गरेर हामीले कन्टेन्ट गरिरहेका छौँ। अब त तपाईँहरूकै इन्टरेक्सनमा हामी भिडियो बनाउँछौँ, तपाईँहरूकै कमेन्टलाई आधार बनाएर भिडियो बनाउँछौँ भनेपछि त अझै पनि फ्रुटफुल हुनेवाला छ। सबैजनाले म आग्रह गर्छु, फेसबुकमा जतिजना लाइभमा जोडिनु भएको छ तपाईँहरू सबैजना कृपया युट्युबको लाइभमा आउनुहोला। ट्रुवेस्ट टिभीको युट्युब च्यानल छ र यो लाइभको डिस्क्रिप्सनमा हामीले च्यानलको लिङ्क राखिदिएका छौँ। कृपया त्यहाँ क्लिक गरेर फेसबुकमा भइरहनुभएका, लाइभमा जोडिरहनुभएका मेरा आदरणीय भ्युवर्सहरू, कृपया तपाईँहरू युट्युबमा आइदिनु होला। युट्युबमा पनि हामी लाइभमा छौँ है। राष्ट्रिय गुरु नै हो उहाँ। ओहो, अतीत विमर्श फकिरज्यू, सायद नरहरिनाथ गुरुको बारेमा भन्नुभएको होला। एकदम thank you so much. र अहिलेसम्म हामीले फेसबुकमा हजुरहरूको रेस्पोन्स गरिरहेका थियौँ, अब युट्युबमा आउनु होला कृपया। युट्युबमा तपाईँहरूका कमेन्ट्स हामी रेस्पोन्स गर्ने क्रममा छौँ र तपाईँहरूलाई फेरि पनि म जानकारी गराउँछु, युट्युबमा तपाईँहरूलाई प्रमोट गर्न हामी छौँ है, कृपया होपलेस नहुनुहोला। तपाईँको कन्टेन्टहरूलाई प्रमोट गर्न हामी छौँ। तपाईँहरूलाई आफ्नो कन्टेन्ट क्रिएसनमा लागेका केही विषयवस्तुहरूलाई प्रमोट गर्नको लागि हामी तयार छौँ। र फेसबुकमा जोडिनु भएकोहरूलाई फेरि पनि म युट्युबमा आउन आग्रह गर्छु। गुड मर्निङ ट्विटरले त्यसो भए एकदम thank you so much, एकदम ठिक छ भाइ। शिशिर सरले good evening sir, good evening, good night हुने बेला भइसक्यो। हाम्रा सम्पूर्ण फलोवर्स, सम्पूर्ण भ्युवर्सलाई धेरै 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 सम्झिरहेको छौँ। आज आउने यस्तो मौकामा तपाईँहरूले कुन कन्टेन्ट गर्ने भनेर लेख्नुहुन्न? लेख्नुहोस् न। युट्युबमा हामीले डिटेल कन्टेन्ट गर्न पाऊँ न, त्यसको बारेमा डिटेल रिसर्च गर्न पाऊँ न। युट्युब लाइभमा आएर तपाईँहरूलाई लागेका ल एउटा अवसर, अवसर मात्रै नभनौँ, यो त अब हाम्रो इन्टेन्सनै तपाईँहरूसँग कोर्डिनेसन गरेर जाने हो। युट्युबमा आएर एक एकवटा कमेन्ट तपाईँलाई लागेका कन्टेन्टको विषयमा गर्नुहोस्, ती सबै कन्टेन्ट हामी तपाईँको कमेन्टलाई स्क्रिनमा उतारेर ती सबै विषयको बारेमा हामी डिटेल कन्टेन्ट बनाउँछौँ युट्युबमा र फेसबुकमा पनि सेयर गर्ने गरी। कृपया युट्युबमा आएर कमेन्ट गरेर आफूलाई लागेको कन्टेन्ट, कुन कन्टेन्टमा हामी काम गरौँ भन्ने चाहनुहुन्छ त्यो कृपया कमेन्ट गरिदिनु होला। र यति भन्दै आज हामी यो लाइभको अन्त्य अन्त्यतिर छौँ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यसरी हामीले फेसबुकमा कहिले पनि भनेको छैन, तर अब यी अन्तर्राष्ट्रिय लेभलको यो प्लेटफर्म फेसबुक पनि हो, तर तपाईँहरूले नोटिस गर्नुभएको छ भने फेसबुकमा हामीले जे हेऱ्यौँ त्यस्तै खालको कुरा आउँछ। युट्युबमा त्यसरी नहुने रहेछ। अलिक युट्युबमा टफ कम्पिटिसन छ। हामीले अन्तर्राष्ट्रिय स्तरका आफूलाई प्रमोट गरिरहेका क्रिएटरलाई छिचोलेर हाम्रो देशलाई प्रमोट गर्न युट्युबमा इस्टाब्लिस हुनुपर्नेछ, छिट्टै इस्टाब्लिस हुनुपर्नेछ। हामीले युट्युब सँगसँगै फेसबुक सँगसँगै युट्युबलाई लान सकेनौँ, अब लानुपर्नेछ। प्लिज तपाईँहरूको साथ, सपोर्ट र शुभेच्छासहित हामी फेरि पनि लाइभमा आउने बाचा गर्दै हालको लागि ट्रुवेस्ट टिभीको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँहरूलाई हामी सम्झिरहनेछौँ, सम्झिरहेका छौँ र तपाईँहरूको गाइडेन्स अनुसार नै हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हवस्, नमस्कार।